नमस्कार। अनि आज जुन प्रकारले दार्जिलिङको सांसद राजु बिष्टज्यूले जुन प्रकारले हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई तारो बनाएर एउटा लोदरे भन्ने शब्द उहाँले राख्नुभयो है। अनि दार्जिलिङको नेताहरू चाहिँ है अनि गद्दार छ, अनि यहाँहरूले खालि 3वटा सिटको निम्ति मात्रै गर्छ भनेर जुन प्रकारले उहाँले लान्छना लाउनुभयो है अलिकति। र अर्को कुरो उहाँले भन्नुभयो अनि शहीदहरूको सपनालाई कुल्चेर शहीदको मजाक बनाइरहेको छ भन्ने कुरो उहाँले गर्नुभयो, अलिक नमिठो लाग्यो। अनि उहाँ राजु बिष्टज्यू एउटा शिक्षित व्यक्ति, एउटा म उहाँलाई रेस्पेक्ट गर्छु है, तर उहाँले अलिकति पहाडको इतिहास अलिक बुझ्नुपर्छ जस्तो लाग्यो मलाई। सर्वप्रथम त जुन कुरा उहाँले है लोदरे भन्ने कुरा जुन चाहिँ अध्यक्ष विमल गुरुङज्यूलाई भन्नुभयो है, जस व्यक्तिलाई उहाँले लोदर भन्दैछ त्यस व्यक्तिले नै आज उहाँलाई दार्जिलिङको सांसद बनाएको, यति छिटो उहाँले भुलेको। उसलाई त यो कुरा पनि याद छैन। जब प्रथमचोटि दिल्लीबाट हाम्रो माटोमा जब आयो नि, बागडोग्राको एयरपोर्टमा जब मिडियाले प्रश्न गर्यो है तपाईँको लोकसभा विषय लिएर, उहाँले सिधै भने, केही बुझिसुझी नबुझिकन त उहाँले भन्नुभयो सिधै म 50वटा भन्दा धेरै सिट जितेर जित्छु भनेर। उसलाई त्यो त याद छैन। आज पश्चिम बङ्गालमा 42वटा सिट लोकसभाको छ भने त्यो त याद थिएन उसलाई। आज तपाईँको ठुल्ठुलो कुरा हाँक्छ उसले। अरे बा, आज भन्छ उहाँले तपाईँको है 3 महिना बादमा देखाउँछु, हामी दिदीलाई देखाउँछु, दादालाई देखाउँछु। बरु सोध्नु नि उसले उसको दादा नरेन्द्र मोदीलाई, आज जुन चाहिँ उहाँले हामीलाई हाम्रो गोर्खाहरूसँग उसले जुन चाहिँ एउटा सम्बन्ध गाँसेको, जुन चाहिँ बाचा गरेको 2009देखि 19सम्म, बरु उसले सोध्नु नि 2014मा नरेन्द्र मोदी स्वयं यहाँ आएर गोर्खाको सपना देखाउने खै भएको थियो सपना पुरा, सोध्नु नि उसले। नरेन्द्र मोदी उसको दाजुलाई सोध्नु नि बरु 2016को विधानसभामा आएर उत्तरमा आएर गोर्खाहरूको छुटेको 11 जात जनजातिलाई अब म भोलिदेखि सुरु गर्छु, अब मेरै सरकार छ भनेर भनेको सोध्नु नि पऱ्यो उसलाई। आज तपाईँको 2019मा तपाईँको सङ्कल्प पत्र लेखेको कुरोहरू, उल्लेख गरेको कुरोहरू किन पुरा भएन आज, त्यो सोध्नु नि। आज यहाँहरूको सरकार आएर 1.5 वर्षको अन्तरालमा 3 तलाक गर्यो, राम मन्दिर गर्यो, आज 370लाई तोड्यो। आज गोर्खाहरूलाई चाहिँ गोर्खाको सपना र तपाईँको जनजाति चाहिँ खोइ, जुन चाहिँ गोर्खाहरूले भोट दिएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्यायो, खोइ आज सोध्नु नि तिमीले त्यो। बरु तिमीलाई लाज पनि लाग्नुपर्ने, जसले चाहिँ तिमीलाई आज सांसद बनायो उसलाई तिमीले यस्तो प्रकारले है लोदर भन्नु तिमीलाई शरम लाग्नुपर्ने हो तिमीलाई। मैले त सोचेँ तिमी त शिक्षित व्यक्ति हो, जुन रेस्पेक्ट तिमीसँग है मैले तिमीलाई गर्थेँ, आज त्यो रेस्पेक्ट पनि मबाट तिमीलाई अब गयो, अब पटक्कै अब है। र तपाईँले भन्नुभयो अर्को कुरा, सुभाष घिसिङज्यूको कुरा गर्नुभयो तपाईँले, सुभाष घिसिङज्यू महान छ, के छ कसो छ, के तपाईँले अलिकति इतिहास पढ्नुहोस् न पहिला। सुभाष घिसिङज्यूको बारेमा तपाईँले इतिहास पढ्नुहोस्। हो, सुभाष घिसिङलाई म नमन गर्छु, म रेस्पेक्ट गर्छु, किनभने उहाँले गोर्खाहरूलाई है गोर्खाहरूको भविष्य खोज्ने र गोर्खाहरूको है इतिहासलाई बुझ्ने, गोर्खाको पहिचानलाई खोज्ने उहाँले पहिलो व्यक्ति चिनाउने हो। तर उहाँको इतिहास तपाईँले अलिकति हेर्नुहोस् न। तपाईँले भन्नुभयो जब मेघालयबाट तपाईँको गोर्खाहरूलाई खेद्दाखेरि सुभाषज्यू बाघ जस्तो गर्जेको थियो भने कहाँ गर्जेको थियो, कहाँ गर्जेको थियो? तपाईँलाई उसको इतिहास याद छ? शहीदलाई तपाईँको जुन प्रकारले हामी जनमुक्ति मोर्चाले अपमान गरेको कुरा गर्नुहुन्छ, के तपाईँलाई अलिकति याद छ सुभाष घिसिङज्यूको इतिहास? 86को आन्दोलनमा अफिसियल तपाईँको 1200 शहीद भएको के तपाईँलाई याद छ कुरो? अनअफिसियल झन् कति भएको थियो?
तपाईँ त्यो अलिक खोज्नुहोस् न पहिला सुरु। कसैको माथाबाट सिन्दुर मुछेको थियो, कसैको बाउ मरेको थियो, कसैको आमा मरेको थियो, कैयौँ नानीहरू टुटाटुटी भयो। त्यो तपाईँ अलिकति इतिहास गएर हेर्नुहोस् तपाईँले। सुभाष घिसिङज्यूले उहाँले यसरी पनि तपाईँको बोल्नु भएको थियो, यदि गोर्खाल्यान्ड भएन भने म माक्कल बाबाको कसम खान्छु, मेरो छोराको बलि दिएको हुन्छु भनेर भनेको थियो। जति पनि शहीद भयो 5-5 हजार रुपियाँ दिएर टार्यो उसले। कसैको घर जलेको थियो, कसैको घर बत्तिएको थियो, पहाड पनि रगत भएको थियो। आज उल्टो तपाईँको आज तराई डुवर्सको त कुरै छोड्नु तपाईँको आज, जसमा कि तपाईँको दार्जिलिङ जुन चाहिँ डिस्ट्रिक्ट छ, आज दार्जिलिङ डिस्ट्रिक्टमा पनि तपाईँको आज तराई डुवर्स अलग्गै छुट्यायो। अलिकति तपाईँले इतिहास पहिला पढ्नुपर्छ, बुझ्नुपर्छ तपाईँले। आज जिल्ला परिषदलाई महकुमा आज कसले बनायो, आज कसले बनायो? सुभाषजीले बनायो होइन? अलिकति हेर्नुहोस् तपाईँले, तपाईँलाई लाज लाग्नुपर्छ यसरी तपाईँलाई भन्नु। विमल गुरुङले जुन प्रकारले आफूलाई त्याग र बलिदान गरेको छ नि, आज त्यही त्याग र बलिदानको कारण तपाईँको आज त्यो 19मा तपाईँले 5,18,000 भोट जितेर तपाईँले जानुभएको, तपाईँले छिटो भुल्नुभयो? तपाईँलाई शरम लाग्नुपर्ने कुरो हो यो। विमल गुरुङलाई तपाईँले लोधेर भन्नुहुन्छ, तपाईँलाई शरम लाग्नुपर्ने हो। विमल गुरुङज्यूको तपाईँले उहाँको त्यागलाई हेर्नुहोस्, उहाँले म आफ्नो शिर कटाउँछु, जङ्गल जान तयार छु, म गोली खान तयार छु, तर म आफ्नो आउनेवाला भविष्य उनीहरूको नानीहरूको म भविष्य बिगार्न चाहदिनँ म भने उहाँले जङ्गल पस्नुभयो बरु। तपाईँले उहाँको अलिक इतिहास हेर्नुहोस्। जुन गोली सिक्किममा दावा भुटिया भाइले खायो नि गोली, त्यो गोली त विमल गुरुङज्यूलाई हानेको गोली हो। तपाईँलाई याद छ यो कुरो? जुन विमल गुरुङले तपाईँलाई आज एमपी बनायो, उसलाई लोधेर भन्नु तपाईँलाई शरम लाग्दैन? तपाईँलाई लाज लाग्नुपर्ने कुरो हो यो। तपाईँले भन्नुहुन्छ म आफ्नो बाउलाई टेर्दिनँ, तपाईँको संस्कार कस्तो रहेछ हेर्नुहोस् त। तपाईँ खुदै आफ्नो बाउलाई टेर्नु हुँदैन त अरूलाई तपाईँले के टेर्नुहुन्छ? तपाईँले संस्कार सिक्नुपर्छ पहिला सुरु। हो, तपाईँले काफी मात्रामा बोल्नुभयो लोकसभामा, तपाईँले काफी मात्रा बोल्नुभयो तपाईँले, तर आज तपाईँ बोलेको एउटा पनि कुरा पुरा भएको कहाँ हेर्नुहोस् तपाईँले आज पुरा भएको छ? तपाईँले अस्ति मात्रै भन्नुहुँदै थियो विधानसभाको अगाडि अगाडि म गोर्खाहरूको 11 जनजाति र पिपिएसलाई फतेह गर्नेछु म। खै गर्नुभएको ठुलो कुरा गर्नुभएको तपाईँले? खै कुरा गर्नुभएको तपाईँको आज शीतकालीन सकिसक्यो तपाईँको, बजेट पनि अब सकियो, खै गर्नुभएको आज? अब भन्नु तपाईँले 24मा पुरा हुन्छ भनेर बगम फुसे कुराले हुँदैन भाइ, बुझ्नुभयो नि? प्र्याक्टिकल हुनुपर्छ। जनताले जान्दैछ नरेन्द्र मोदीले गोर्खाहरूको लागि के गरे गरेन भनेर तपाईँले भन्नु पर्दैन। जनताले योपालिको 21को इलेक्सनमा तपाईँलाई भन्नेछ, तपाईँलाई है ब्यालेटमा आफ्नो औँलीको छाप दिएर तपाईँलाई भन्नेछ, जब जवाब दिनेछ। के कुरा गर्नुहोस् तपाईँले आज 3 महिना पर्खिनु नि, आज दिदीलाई पनि देखाउँछु दाजुलाई पनि देखाउँछु भनेर के भन्नु खोज्यो तपाईँले? तपाईँ हेर्नुहोस्, दिदी र दाजुलाई देखाउनुहुन्छ कि दिदी र दाजुलाई देखाउँछ, त्यो समयले बुझाउँछ तपाईँलाई, बुझ्नुभयो नि? ठुल्ठुलो कुरा मात्रै गरेर हुँदैन। कुरा गरेपछि मर्दको छोरा भएपछि कुरा गरेपछि तपाईँको पुरा गर्नुपर्छ। ठुल्ठुलो कुरा मात्रै हाँकेर हुँदैन भाइ। आज राम्ररी तपाईँले पहाडको इतिहासलाई बुझ्नुहोस्, पढ्नुहोस् पहिला सुरु, अन्तमा तपाईँले ठुलो कुरा गर्नु तपाईँलाई सुहाउँछ। आज जुन प्रकारले बीजेपीले गोर्खालाई धोका दियो नि, आज 3.5 वर्षमा लटाएर राख्यो, लन्डाएर राख्यो। तपाईँले सोध्नुहोस् तपाईँको दाजुलाई बरु नरेन्द्र मोदीलाई, किनभने गोर्खाहरूप्रति बीजेपी इमान्दार छैन। यदि इमान्दार हुँदो हो त आज नाटक गर्नु पर्दैन थियो द्विपक्ष र त्रिपक्ष बैठकको। जबकि तपाईँको भाजपाज्यूको पालमा 3 दिन राज्य भयो, त्यति बेला दुई पक्ष त्रिपक्ष मिटिङ त हामी सुनिनौँ त कहिले पनि। तपाईँहरू यो पालिको सरकारमा आएर तीन तीनवटा मुद्दा तपाईँले फतेह गर्नुभयो, आज गोर्खाहरूलाई चाहिँ किन गर्नु भएन? जसले चाहिँ बङ्गालमा कमलको फुल जन्म दियो यो गोर्खाहरूले होइन, तपाईँको नरेन्द्र मोदी दाजुले हो, यही गोर्खा विमल गुरुङले हो। तपाईँले सोध्नुहोस् आज किन गरेन? आज के यो ठाउँ पनि सेन्सिटिभ एरिया होइन र? यो ठाउँ पनि चिकन नेक होइन र? किन गर्नु भने तपाईँले सोध्नुहोस् तपाईँको दाजुलाई। त्यो गोर्खाहरू त सानी आमाको छोरा हो, अझ तिमीले भन्छौ अब 2024मा पुरा हुन्छ भनेर। ढाँटको राजनीति चल्दैन भाइ, अब ढाँटको चल्दैन। तपाईँले स्मिता इरानी ल्याउनुहोस् कि कुन चाहिँ इरानी ल्याउनुहोस्, केही पनि हुनेवाला छैन यहाँनिर। जति पनि सहज भयो हाम्रो सन्तानहरू, त्यसको रगतको श्राप तपाईँलाई लाग्नेछ, बुझ्नुभयो नि? तपाईँले इच्छा गर्नुभएको भए आज हाम्रो पनि अलग राज्य हुने थियो। के गर्नुभयो तपाईँले आज ठुलो कुरा गर्नुहुन्छ? आज हेर्नुहोस्, ठुलो कुरा नगर्नुहोस्, प्र्याक्टिकलमा जानुहोस् तपाईँ, र तपाईँ भुल भ्रान्तिमा नपर्नुहोस्। यो पालिको इलेक्सन चाहिँ म है अस्तिको 19% जित्छु भनेर भुल भ्रान्तिमा तपाईँ प्लिज नपर्नुहोस्। यो पालिको जनताले तपाईँलाई ब्यालेट बक्समा भोट दिएर तपाईँलाई है गु हराई हराउँछ तपाईँलाई, बुझ्नुभयो नि? गु हराई हराउँछ। चिन्ता नगर्नुहोस्, अब 1-2 महिना मात्र छ, 1-2 महिना मात्र छ। त्यसरी लोदर भन्नुभन्दा तपाईँले बार बार सोच्नुपर्छ। तपाईँले सुभाष घिसिङज्यूको कुरा गर्नुहुन्छ अझै, जब कि तपाईँको है भुटानको हाम्रो गोर्खा सन्तानहरूलाई 1991देखि तपाईँको 1998मा जब त्यहाँबाट खेदेर तपाईँको है शरणार्थीको जीवन जिउनु बाध्य बनायो मेची पार्टी खोलामा, तपाईँको त्यो हेर्नुहोस् त्यो ठाउँलाई गएर पहिला सुरु हेर्नुहोस्, पहिला गएर कस्तो ठाउँ थियो त्यो बन्जर ठाउँमा। त्यति बेला सुभाष घिसिङले है सुई बोलेन त आज यो हाम्रो मुद्दा होइन, यो भुटानको मान्छेहरू यो आज तपाईँको है। तर हेर्नुहोस् त विमल गुरुङ हेर्नुहोस् त, आज विमल गुरुङज्यूलाई तपाईँको आज विश्वभरिको गोर्खाहरूले किन होला माया गर्छ? किनभने उसको त्याग र बलिदानलाई देखेर हो। तपाईँले ममताजीको कुरा गर्नुहुन्छ अझै? तपाईँले पहिला तपाईँको दाजुलाई सोध्नुहोस्, तपाईँले के चाहिँ गर्यो गोर्खाहरूलाई? ममता दिदीले त कमसेकम तपाईँको जिटिए दियो, बोर्डर दिएको छ। आज उहाँले तपाईँको तराई डुवर्समा योपालि तपाईँको सरकार आयो भने तपाईँको डेभलपमेन्ट काउन्सिलमा दिने भन्ने कुरा गरेको छ तपाईँको। अस्तिमा तपाईँको अस्तिको बितेको वर्ष तपाईँको 15 डिसेम्बर 2020मा उहाँले जलपाइगुडीको आँगनबाट उहाँले बोल्नुभयो, यदि कसैले यस पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छ भने म ममता ब्यानर्जीले गरेको हुन्छु भनेर उहाँले भन्नुभयो। तपाईँ कुरा खोज्नुहुन्छ अझै तपाईँ? 2014को लोकसभा अगाडि तपाईँको ममता ब्यानर्जी सरकारले विधानसभामा तपाईँको क्याबिनेटमा पास गरेर तपाईँको है छुटेको जनजातिको कुरा तपाईँको प्रस्ताव पठाएको, खै अहिलेसम्म गरेको? 7 वर्ष भइसक्यो, खै गरेको अहिलेसम्म? तपाईँको दाजु नरेन्द्र मोदीले सोध्नुहोस् तपाईँले पहिला यो सब कुरा गर्नुहोस्, अन्त तपाईँलाई यो सब प्रश्न गर्नु तपाईँलाई है अधिकार पाउनुहुन्छ तपाईँले। यदि उहाँले तपाईँले भन्नुहुँदैछ तपाईँले है दाजु गोर्खालाई धोका भयो भने त म मेरो छोराछोरीको कसम खानु तपाईँले। आज हेर्नुहोस् त, त्यो आज बालक नानी, इनोसेन्ट नानीहरूको तपाईँलाई कसम खानु तपाईँ लाज लाग्दैन? तपाईँले पहिला आफ्नो कर्मलाई हेर्नुहोस्। तपाईँले कसैलाई यसरी औँली देखाउनु भन्दा नि अरू औँलीले तपाईँलाई देखाउनुहुन्छ, याद गर्नुहोस् त्यो कुरो तपाईँले। र विमल गुरुङ कस्तो व्यक्ति हो तपाईँले उसको इतिहास हेर्नुहोस् पहिला सुरु। उसले आफूलाई बेच्ने भए 17को आन्दोलन हुने थिएन, बुझ्नुभयो नि? तपाईँ यहाँको एमपी हुनु थिएन, बुझ्नुभयो नि? आज उसलाई तपाईँले लोदर भन्नु तपाईँलाई सुहाउँदैन, तपाईँलाई पाप लाग्छ, बुझ्नुहोस्, तपाईँलाई पाप लाग्छ तपाईँलाई। कलियुग हो यो, धेरै दिन पर्खिनु पर्दैन, बुझ्नुभयो नि? समय आइपुगिहाल्यो। अब तपाईँले 2-3 महिना भन्नुभयो नि, पक्कै हो, 2-3 महिना तपाईँले देख्नुहुन्छ। तपाईँले पहाडको कुरा छोड्नुहोस् तपाईँले, बङ्गालमा पनि तपाईँको 70 भन्दा माथि तपाईँहरूको बीजेपी जानेवाला छैन, लेखेर राख्नुहोस् तपाईँले। यो पालिको इलेक्सन पहाडबाट हार्छ भने नि म विशाल छेत्री पार्टीको उपाध्यक्ष राजनीति गर्दिनँ बरु, तपाईँलाई च्यालेन्ज हो मेरो यो। यति नै मेरो तपाईँहरूलाई आज है मिडियाबाट अनि मिडिया मार्फत तपाईँहरूले हेरिरहनुभएका सम्पूर्ण गोर्खा सन्तानहरूलाई मेरो रिक्वेस्ट छ, अनुरोध छ है, तपाईँको दाजु विमल गुरुङलाई लोदरे भन्ने मान्छेहरूलाई तपाईँहरूले यो पालिको 21 को लोक विधानसभाको इलेक्सनमा आफ्नो बहुमत भोट दिएर तपाईँहरूले जिताएर यहाँहरूलाई लोदरे चाहिँ को रहेछ भनेर तपाईँले देखाउनुपर्छ। जय हिन्द।